सो आज चाहिँ हामी रिडिङको फिल इन the blanks गर्नलाई अरू के के स्ट्राटेजी फलो गर्नुपर्छ भनेर त्यो कन्टिन्यू गर्छौँ। एन्ड आज चाहिँ हामी some drag and drop fill in the blanks गर्न पनि ट्राई गर्छौँ है त। सो अब another way to solve fill in the blanks drag and drop or fill in the blanks drop down भनेको चाहिँ like by using collocations. So तपाईँहरूमध्ये यहाँ कलोकेसन्स भनेको के हो, कसैलाई थाहा छ?
Go with some other words.
हजुर?
Go with some other word.
मैले बुझिनँ, के भन्न खोजेको?
अर्को सेन्टेन्ससँग जोडिनेलाई नै कोलोकेसन हुन्छ।
सो कलोकेसन्स भनेको चाहिँ बेसिकली अब कस्तो भने group of words that usually consist of two or more than two words, जुन चाहिँ लाइक पढ्दाखेरि अर सुन्दाखेरि चाहिँ they just sound right के। सो म अहिलेलाई तपाईँहरूको बुझ्नको लागि चाहिँ म के लेखिदिन्छु भने सो यसको लागि चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ भने उहाँ सोहेलले भनेको जसरी नै collocations are those words that go together मेरो आवाज आइरहेछ न हो?
आइरहेछ।
अँ, त्यही त। So that go together in English language हो। अब that go together भनेर इन इङ्ग्लिस ल्याङ्ग्वेज भनेपछि लाइक अब कस्तो हो भने अब जस्तै अब युजुअली चाहिँ कलोकेसन भनेको चाहिँ कस्तो हो भने अब नेटिभ इङ्ग्लिस स्पिकरले बोल्ने वे हो कि। जस्तै अब यदि हामीले लाइक हुन्छ नि कलोकेसन अर यदि कुनै वर्ड युज गर्दाखेरि कुनै सेन्टेन्स ग्रामेटिकल्ली नै करेक्ट छ भने पनि कुनै कुनै वर्ड लाइक रङ साउन्ड गर्छ नि, र कुनै कुनै वर्ड चाहिँ ग्रामेटिकल्ली इनकरेक्ट नै छ भने पनि राइट साउन्ड गर्छ नि। हो, त्यस्तो वर्डलाई चाहिँ हामी कलोकेसन भन्छौँ। जस्तै अब इक्जाम्पलै दिनु पऱ्यो भने हामी के भन्छौँ त, we dash a mistake or ल यसमा ड्यास अ मिस्टेक भन्यो भने के भन्छौँ त हामी? मेक भन्छौँ कि डु भन्छौँ यसमा भन्नुहोस् त? भन्नुहोस् त, कुन चाहिँ भन्छौँ?
बोथ।
हजुर?
बोथ आउन सक्छ सर।
यदि मैले मिस्टेक गरेँ भने म आई अब जस्तै ल मेक अ मिस्टेक भन्छु कि do a mistake भन्छु? कुन चाहिँ लाइक अझ बेटर साउन्ड गर्छ भन्नुहोस् त?
Do a mistake.
नै I make a mistake भनेर हुन्छ नि। जस्तै ल भनौँ न, मेक एकैछिन, मेक राइट साउन्ड गर्छ नि। सो त्यही भएर अब दुइटैले भन्न खोजेको कुरा सेम हो र दुइटै इभन ग्रामेटिकल्ली करेक्ट पनि छ कि, but still make sounds like हुन्छ नि करेक्ट। त्यही भएर make a mistake collocation भयो। अरू जस्तै मैले I need to take a dash shower भनेर भन्यो भने यसमा लाइक क्विक राइट साउन्ड गर्छ कि फास्ट राइट साउन्ड गर्छ? मलाई छिटो छिटो नुहाउनु छ भनेर मैले भन्न खोजेको अरे। So I need to take a quick shower right sound गर्छ कि फास्ट सावर राइट साउन्ड गर्छ?
क्विक।
क्विक साउन्ड गर्छ नि, हो।
क्विक।
अब भन्न खोजेको त मैले के हो, मलाई चाँडो चाँडो नुहाइहाल्नु छ भनेर भन्न खोजेको। बट क्विक चाहिँ अँ है कस्तो ठ्याक्कै मिलेको जस्तो हुन्छ है भन्ने जस्तो हुन्छ नि। सो त्यस्तो वर्डलाई चाहिँ हामी कलोकेसन भनेर भन्छौँ। अनि कलोकेसनको चाहिँ लाइक अब डिफ्रेन्ट टाइप्सहरू हुन्छ है। जस्तै अब कलोकेसनको चाहिँ डिफ्रेन्ट टाइप्सहरू हुन्छ। जस्तै अब एउटा टाइप भनेको चाहिँ भर्ब प्लस नाउन भयो। अब अहिले आएर चाहिँ अब तपाईँहरूलाई कुनै वर्ड भर्ब हो, कुनै वर्ड नाउन हो भनेर रेकग्नाइज गर्न सक्नुहुन्छ? हुँ? हिजो मैले पढेको कुराहरू तपाईँले हेर्नु भएको थियो। सो
हजुर।
सो भर्ब प्लस नाउन आउने एउटा कलोकेसन हुन्छ है। सो अब भर्ब प्लस नाउन आउने कलोकेसनमा चाहिँ के के पर्छ भने लाइक मेक अ डिसिजन भनौँ अर do homework भनौँ। सो मेक भनेको भर्ब भयो अनि डिसिजन भनेको नाउन भयो। अनि सिमिलर वेमा do भनेको पनि भर्ब भयो, होमवर्क भनेको चाहिँ नाउन भयो। अनि अर्को टाइप अफ कलोकेसन चाहिँ तपाईँको एडजेक्टिभ प्लस नाउन हुन्छ। अनि यिनीहरू चाहिँ कस्तो भने ल अब जस्तै मैले अब यसमा हेरौँ न, स्ट्रङ कफी भन्छु कि म पावरफुल कफी भनेको राइट साउन्ड गर्छ भन्नुहोस् त्यसमा? कुन चाहिँ राइट साउन्ड गर्छ? स्ट्रङ कफी, मलाई "I need to drink a strong coffee" भनेको राइट साउन्ड गर्छ कि "I need to drink a powerful coffee" भनेको राइट साउन्ड गर्छ?
स्ट्रङ।
स्ट्रङ।
स्ट्रङ हुन्छ नि, हो। सो त्यही भएर यो दुइटा ठ्याक्कै फिट हुन्छ। त्यही भएर यो कलोकेसन भयो। अर अब फास्ट फुड भन्छौँ कि हामी क्विक फुड भन्छौँ फेरि?
Fast food.
Fast food भन्छौँ नि। सो यस्तो वर्डलाई चाहिँ ठ्याक ठ्याक फिट हुने भएको कारणले यसलाई हामी कलोकेसन भनेर भन्छौँ। अनि अनदर टाइप अफ कलोकेसन भनेको चाहिँ एडभर्ब प्लस एडजेक्टिभ भयो, जसमा चाहिँ के के पर्छ भने strongly attracted or completely different यिनीहरू भयो। अनि अर्को फाइनल टाइप अफ कलोकेसन भनेको चाहिँ भर्ब प्लस प्रिपोजिसन भयो।
तर अट्र्याक्टिभ त भर्बै भएन र कि अट्र्याक्टिभ वर्ड?
अनि हजुर। हजुर, यस्तो हुन्छ कि लाइक कस्तो भन्ने भने अब लाइक यसमा लाइक कस्तो भन्ने अब जस्तै ल अट्र्याक्टेड भन्ने नै भनौँ होइन, अर ल अब कन्फ्युजिङ भन्ने वर्ड के हो भन्नुहोस् त मलाई एकचोटि। कन्फ्युजिङ।
V4।
V4 हो।
भर्ब फोर।
हो, तर अब ल मैले एउटा यसमा सेन्टेन्स लेखेँ अरे, "He is confusing me" भनेर मैले सेन्टेन्स लेखेँ अरे।
हजुर।
अब यसमा भर्ब कुन हो? यसमा भर्ब कुन हो?
कन्फ्युज।
किन कन्फ्युजिङ हो?
कन्फ्युज। भर्ब टोकेछ नाउनको साथमा।
नाउन कहाँबाट नाउन आयो?
यो चाहिँ एक्जुलरी भएपछि आएको भी फोर।
नाउन।
भन्नाले त्योभन्दा पनि सबसे सिम्पलेस्ट वे अफ अन्डरस्ट्यान्डिङ भनेको के हो त? उसले के गरिरहेको छ त? उसले कन्फ्युज गरिरहेको छ भने चाहिँ एक्सन भयो नि त, होइन?
कन्फ्युज।
अनि तर मैले अब यस्तो भनेर अब "He is a confusing person" भनेर ल, अब यसमा कन्फ्युजिङ भनेको भर्ब हो कि एडजेक्टिभ हो?
एडजेक्टिभ हो, किनभने ऊ कस्तो छ भनेर, कस्तो खालको छ भने कन्फ्युजिङ।
किन? कस्तो खाले मान्छे हो भनेर यसले डिस्क्राइब गरिरहेको छ नि। सो कुनै कुनै केसमा चाहिँ के हुन्छ भने like verb can act as an adjective पनि के। जस्तै अब लाइक यसमा त कन्फ्युजिङले एक्सनलाई डिस्क्राइब गरिरहेको छ कि लाइक मान्छेको क्वालिटी अरू कस्तो खाले मान्छे भनेर डिस्क्राइब गरिरहेको छ भन्नुहोस् त?
क्वालिटी।
क्वालिटीलाई डिस्क्राइब गरिरहेको छ नि, हो। सो त्यही भएर sometimes a verb can act as an adjective. अनि अब यो स्ट्रङली एट्र्याक्टेड हो नि। सो स्ट्रङली एट्र्याक्टेडमा पनि कस्तो हुन्छ भने तपाईँहरूले एक्टिभ सेन्टेन्स र प्यासिभ सेन्टेन्स भन्ने बुझ्नु भएको छ?
हजुर।
हो। सो यदि कुनै सेन्टेन्स लाइक प्यासिभ सेन्टेन्स छ भने चाहिँ attracted will act as an adjective के। जस्तै मैले एउटा सेन्टेन्स लिएर जस्तै ल भनौँ न, कस्तो हुन्, जस्तै ल "The company attracts people from Kathmandu" भनेर यो एक्टिभ सेन्टेन्स हो कि प्यासिभ सेन्टेन्स हो यो?
एक्टिभ।
अनि यसको प्यासिभ के हुन्छ?
Peoples are at Kathmandu's peoples are attracted.
हजुर।
People are being attracted by the company in Kathmandu.
के हुन्छ त? के हुन्छ? People
People are being attracted.
People from Kathmandu have been attracted.
People from Kathmandu
Are being are being attracted
are attracted
Attracted with the company.
by company.
Attracted by the Company भयो नि त।
Company.
सो प्यासिभ सेन्टेन्समा चाहिँ यो चाहिँ it acts as an adjective क्या। मैले कसरी बुझौँ भने कि लाइक यो चाहिँ कस्तो भन्ने, अब यो यसलाई अब हामीले प्यासिभ भर्ब पनि भन्छौँ अर प्यासिभ सेन्टेन्सको केसमा यसलाई चाहिँ हामी एडजेक्टिभ भन्छौँ कि। अब यतिको डेप्थमा चाहिँ फिल इन the ब्ल्याङ्क्सको लागि बुझ्न जरुरी छैन, but still sometimes a verb can act as an adjective or sometimes a verb can act as a noun as well. जस्तै ल, अब चेन्ज भनेको के हो भन्नुहोस् त? भर्ब हो कि के हो?
Verb.
Verb हो। किन भर्ब हो? चेन्जिङ हुन्छ, यताउति हुन्छ नि, हो? तर मैले I need a change भनेर भने अब यसमा चेन्ज भनेको के हो?
Adjective.
Adjective होइन, यो चाहिँ अब के भयो? नाउन भयो कि। मलाई चेन्ज चाहिरहेको छ भनेर अब यसमा अब यो सेन्टेन्समा मलाई परिवर्तन चाहिरहेको छ भनेर भन्न खोजेपछि के भयो? अब यो भर्ब भएन कि नाउन भयो कि। तपाईँले यत्तिको डेप्थमा यस्तो टेक्निकल्ली इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ बुझ्नु पर्दैन, बट के सम्झिनुहोस् भने तपाईँहरूले सेन्टेन्सको जेस्ट बुझेर चाहिँ कस्तो लाइक त्यो वर्डले के पर्पस सर्भ गरिरहेको छ भनेर बुझ्नु पर्यो। अनि सेन्टेन्सलाई बुझेर चाहिँ यसमा यो वर्ड एज एन एडजेक्टिभ काम सर्भ गरिरहेको छ कि or as an verb serve गरिरहेछ भनेर यसरी बुझ्नु पर्यो, ठिक छ? तर यत्तिको डेप्थमा चाहिँ तपाईँहरूले बुझ्नु पर्दैन है पिटीको लागि इङ्ग्लिस ल्याङ्ग्वेज, ठिक छ? अनि अब भर्ब प्लस प्रिपोजिसनमा चाहिँ के के पर्छ त? Depends upon or listen to me. अब हामी लिसन टु मी भनेर भन्छौँ नि, हो? हो, सो यस्तोहरू पर्छ। अनि यो त कलोकेसन भयो। अनि अब कलोकेसनमा चाहिँ अब कस्तो हुन्छ भने जस्तै भनौँ न, लाइक अहिले मैले यो मेट्थेँ। अब कलोकेसन युज गर्दाखेरि चाहिँ तपाईँको कसरी आउँछ, जस्तै मैले यहाँबाट देखाए पनि I need to take a quick shower भनेर भयो। अर ल अर्को हेरौँ त, he dash me on my birthday. अब सरप्राइज हुन्छ कि सक हुन्छ? के हुन्छ भन्नुहोस् त?
Surprised me on my birthday.
Surprised.
के हुन्छ? सरप्राइज हुन्छ नि, हो? हो।
Surprised.
किनभने बर्थडेमा सरप्राइज गर्छ। सो यस्तो यस्तो कुराहरू हाम्रो ठ्याक्कै अँ बर्थडेमा त सरप्राइज गर्छ नि भनेर हाम्रो इन्स्टिङले ठ्याक्कै अँ यो दुइटा वर्ड चाहिँ बर्थडे सरप्राइज भनेर फिट हुन्छ भनेर बुझ्छ भन्छ नि। सो त्यस्तो वर्डलाई चाहिँ हामी कलोकेसन भन्छौँ। सो तपाईँहरूले फिल इन the blanks गर्दाखेरि चाहिँ कुनै दुइटा वर्ड अँ है यो दुइटा वर्ड चाहिँ ठ्याक्कै एक्ज्याक्टली फिट हुन्छ है भन्ने जस्तो लाग्छ भने चाहिँ त्यो वर्ड चाहिँ that's a very good chance कि those two words will come together and those will be the answer that we will be looking for in our fill in the blanks, regardless of if it's a drag and drop or if it's a drop down. ठिक छ? ल, अब जस्तै अब यो त कलोकेसनको कुरा भयो। अनि त्यसपछि another way to solve fill in the blanks भनेको चाहिँ understanding the context or understanding the main idea of the paragraph. Okay, so हिजो हामीले डिस्कस गरेको ग्रामर त तपाईँले हेरिहाल्नुभयो होला, तर त्यसमा मात्रै रिलाइ गरेर तपाईँले मेरो fill in the blank solve हुन्छ भनेर सोचिरहनु भएको छ भने चाहिँ यो केसमा चाहिँ यो एब्सोल्युटली रङ, किनभने कुनै some there will be cases जहाँ चाहिँ we will not be able to apply the grammatical rules, so we need to apply other approaches while solving fill in the blanks reading. So एउटा भनेको कलोकेसन अप्लाई गरेर भयो। अब कलोकेसन पनि सबै वर्ड त एकअर्कासँग कलोकेट गर्दैन। सो त्यही भएर another method that we need to follow while doing fill in the blanks reading भनेको चाहिँ प्याराग्राफको मेन आइडिया बुझ्नु पर्यो। सो तपाईँहरूले फिल इन the blanks गर्दाखेरि चाहिँ what you need to do is you need to read the paragraph carefully, look for any possible hints given in the paragraph, and once you find that hint or once you understand the main idea of the paragraph, अनि त्यसपछि चाहिँ you will be able to solve it. जस्तै मैले एउटा इक्जाम्पल लिएर ल, the food here is very bad, a lot of people अब यसमा आन्सर के हुन्छ भन्नुहोस् त? अर के हुन्छ आन्सर?
Complain.
Complain.
किन Complain हुन्छ त?
Complain about the food. Very bad.
केही कुरा ल यहाँको खानेकुरा नराम्रो छ भनेपछि मान्छेहरूले त्यहाँको खानेकुराको बारेमा कम्प्लेन गर्छन् कि त्यो खानेकुरालाई एप्रिसिएट गर्छन् त? के गर्छन्?
कम्प्लेन।
कम्प्लेन गर्छन् नि, हो?
कम्प्लेन।
हो, त्यही भएर अब यस्तो यस्तो कुराहरू, जस्तै यहाँ आन्सर यहाँ मागेको छ, तर हिन्ट त हामीलाई यहाँ पाएको छौँ नि त, हो? सो तपाईँहरूले फिल इन the blanks गर्दाखेरि यस्तो हिन्ट्सहरू चाहिँ थुप्रै हुन्छ। So it's your job to read the paragraph carefully and look for any possible hints like these. अरू जस्तै the college here, ल यसमा पनि, ल अब फेरि एउटा भनौँ, the college is this college is not good. Students don't like it भनेपछि अब यसमा आन्सर मेजोरिटी हुन्छ कि माइनोरिटी हुन्छ? हुँ?
मेजोरिटी।
किन मेजोरिटी हुन्छ फेरि?
Majority of student.
किनभने कुनै पनि कुरा नराम्रो छ भने मन नपराउने धेरै हुन्छन् कि थोरै हुन्छन् त?
Not good भनेको
के हो? धेरै हुन्छन् कि थोरै हुन्छन् त?
धेरै हुन्छ।
भन्नुहोस् त।
धेरै।
धेरै।
धेरै हुन्छ नि, हो। सो यहाँ पनि एउटा सेन्टेन्स अगाडि हिन्ट दिएको छ। So it's our job to read the paragraph carefully and look for any possible hints. अनि त्यसपछि चाहिँ हामीले फिल इन the blanks गर्ने हो। सो अब तपाईँहरूले हिजोको कुरा र यो आज हामीले डिस्कस गरेको कुरा बुझ्नु भएको छ भने चाहिँ we are ready to do some fill in the blanks. अब जस्तै ल अब अर्को एउटा पनि हेरौँ। She felt very dash after hearing the bad news. अब यसमा पनि के हुन्छ ल? She felt very sad भनौँ or happy भनेपछि यसमा के हुन्छ?
Obviously sad.
Oh, obviously sad हुन्छ नि। Or ल the government plans to यसमा के हुन्छ?
Reduce.
हो।
Reduce.
So किन त, किन रिड्युस भयो त? अब गभर्मेन्टले त लाइक पल्युसन इन्क्रिज गरौँ भनेर त कहिले पनि भन्दैन नि त, होइन र? सो यस्तो यस्तो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कि the government plans to भनेपछि इन्क्रिज, सरी रिड्युस, अथवा government plans to dash development activities भनेको भए के हुन्थ्यो त्यसमा फेरि? अब यसमा के हुन्छ?
Increase.
Increase हुन्छ नि। सो यस्तो यस्तो कुरा चाहिँ तपाईँहरूले प्याराग्राफ पढेर you need to ask yourself कि if this sentence will make a sense or not भनेर। अनि त्यसपछि चाहिँ लाइक त्यो गर्ने हो, अनि तपाईँको आन्सर सेलेक्ट गर्ने हो। सो यदि तपाईँले यति कुरा बुझ्नु भएको छ भने चाहिँ you are ready to do some fill in the blanks. Or ल लास्ट एउटा हेर्नुहोस् त अब, the game was due to heavy rain.
Stop.
Or के हुन्छ त?
Cancelled.
हो, यस्तो यस्तो कुरा चाहिँ अब किन त ठुलो पानी परेपछि it makes sense that the game might be cancelled भनेर। तर अब कस्तो पनि हो भने खेल्न पनि सकिन्छ नि त, होइन र? तर युजली के हुन्छ त, पानी ठुलो पऱ्यो भने गेम क्यान्सल हुन्छ भन्ने हाम्रो इम्प्रेसन पर्छ। सो यसरी हामीले पढेर सेन्टेन्सको जेस्ट बुझेर चाहिँ we need to solve fill in the blanks. अनि यदि तपाईँले यतिको बुझ्न सक्नुहुन्न भने चाहिँ you will be struggling heavily in your readings fill in the blanks. So त्यही भएर चाहिँ तपाईँहरूले अलिकति आफ्नो कम्प्रिहेन्सनमा चाहिँ वर्क गर्नुपर्छ र आफ्नो भोक्याबुलरीमा वर्क गर्नुपर्छ। क्लासमा डिस्कस गरेको कुराले त it will only help you for like 20 to 30%. तपाईँको फिल इन the blanks राम्रो हुने कि नराम्रो हुने भनेर डिसाइड हुने चाहिँ it all depends on how good your vocabulary is and how good your comprehension is. अनि मैले तपाईँको लाइक भोक्याबुलरी इम्प्रुभ गर्न पनि सक्दिनँ, अरू मैले तपाईँको कम्प्रिहेन्सन पनि इम्प्रुभ गर्न सक्दिनँ। मैले गर्न सक्ने भनेको के हो भने कम्प्रिहेन्सन कसरी इम्प्रुभ गर्न सकिन्छ त, कम्प्रिहेन्सनको लागि यस्तो यस्तो सेन्टेन्समा यस्तो यस्तोमा हिन्ट हुन्छ, तपाईँहरूले यसरी गर्नुपर्छ भनेर I will be able to guide you or give a hint. But comprehension र भोक्याबुलरी इम्प्रुभ गर्ने चाहिँ तपाईँहरू आफैले हो थ्रु your hard work. ठिक छ? ल ल सो यसमा केही प्रब्लम छ?
यो हामीले माइक्रोसफ्ट वर्डमा डिस्कस गरेको कुरामा केही प्रब्लम छ? So are you guys ready to do some fill in the blanks अब? सो ल, अब एकचोटि क्वेसन नम्बर 7 हेरौँ है त। सो क्वेसन नम्बर 7 चाहिँ ल म आफै एक्सप्लेन गर्दै गरिदिन्छु, अनि क्वेसन नम्बर 8 र 9 चाहिँ you guys need to do by on your own. अनि त्यसपछि obviously we'll be discussing the answers as well after you send your answer in the chat box. So अहिलेलाई चाहिँ क्वेसन नम्बर 7 हेरौँ। ल, क्वेसन नम्बर 7मा के भनेको छ? Your next internal assignment is your next chance to create results for your dash and for your career, and a smart investment of time and effort can mark the difference between the ल। So first को आन्सर के हुन्छ? Your next internal assignment is your chance to create results for your dash and for your career. So what will be the correct answer out of all the possible options here in this question?
For your family.
Organization.
So अब हो यसमै like we need to like हुन्छ नि try to understand the gist के। अब सपोज भनौँ यो पिटी पढाउने मेरो करियर हो अरे होइन। अब मेरो करियरमा चाहिँ मेरो असाइनमेन्ट भनेको के हो अरे भने रिजल्ट निकाल्ने हो अरे। सो मैले रिजल्ट निकाल्ने भनेको अहिले तपाईँहरूको हो नि त होइन। सो त्यो मैले रिजल्ट निकाल्ने भनेको मैले मेरो फ्यामिलीको लागि हो कि यो मैले जुन अर्गनाइजेसनमा पढाइरहेको छु त्यसको लागि हो?
अर्गनाइजेसनको लागि।
हो। सो यस्तो कुरा बुझ्नु पर्यो कि करियरमा तपाईँले यदि रिजल्ट निकाल्नु नै छ भने त्यो अभियसली तपाईँ जहाँ काम गर्नुहुन्छ यो अर्गनाइजेसनको लागि रिजल्ट निकाल्ने हो नि त। सो यसरी तपाईँले जस्ट बुझेर चाहिँ you need to select your answer. So फर्स्टको answer organisation भयो। ल अब सेकेन्डको हेरौँ। And the smart investment of time and effort can mark the difference between getting by and truly dash. So यसको के हुन्छ अब?
Smart investment of time and effort.
जस्तै ल अब हिजोकै यो अब ग्रामरको रुल हेरौँ त। ट्रुली भनेको कुन टाइप अफ वर्ड हो भन्नुहोस् त? नाउन हो।
Adverb.
हो, सो एडभर्ब पछि ब्ल्याङ्क छ भने के आउँछ?
Noun.
Before that excelling.
Adverb पछि ब्ल्याङ्क छ भने भर्ब आउँछ।
Adjective.
एकचोटि हिजो मैले पठाएको स्लाइड हेर्नुहोस् है। अब यहाँ हामीलाई भर्ब आउँछ भनेर थाहा छ, तर कस्तो भर्ब आउँछ भन्दाखेरि we need to take a look at the sentence.
Like.
अनि यहाँ हेर्नुहोस् त, यहाँ आइएनजी भर्ब आएको छ। अनि हिजोकै रुलमा मैले के भनेको थिएँ त? यदि एउटा सेन्टेन्समा दुईटा भर्ब आएको ब्याक टु ब्याक आएको छ भने त्यो दुइटै भर्ब कस्तो हुनुपर्छ त?
Same.
Same टेन्समा आउनुपर्छ हो। भनेपछि यहाँ पनि कस्तो भर्ब आउनु रहेछ त?
Terrified. Before.
Truly terrifying.
ING आउनु रहेछ नि त होइन। सो अब अप्सन भनेको के छ भने कि त टेरिफाइङ छ कि त एक्सेलिङ छ।
Excelling.
अब बाँकी त फिल्टर आउट भइहाल्यो। सो अब तपाईँलाई टेरिफाइङ र एक्सेलिङको दुइटैको मिनिङ थाहा छैन भने पनि अब दुईटा मध्ये एउटा आन्सर सेलेक्ट गर्दाखेरि आन्सर राइट हुने चान्सेस धेरै भयो नि त, instead of selecting one answer from six or seven possible options, होइन त? सो यसरी तपाईँले रङ आन्सरलाई एलिमिनेट गर्न सक्नुहुन्छ कि। सो यसमा के हुन्छ, एक्सेलिङ हुन्छ कि टेरिफाइङ हुन्छ? अब अलिकति टाइम र एफोर्टलाई तपाईँले स्मार्टली इन्भेस्ट गर्नुभयो भने चाहिँ it will make a difference between हुन्छ नि चलिराख्नु र ट्रुली सक्सेसफुल हुनु भनेपछि के हुन्छ होला?
Excellent.
एक्सेलिङ है। एक्सेलिङ भनेको अर एक्सेल गर्नु भनेको के हो त? अगाडि बढ्दै जानु, प्रगति गर्दै जानु भनेको, ठिक छ? बुझ्नुभयो?
सर यो के अरे, म चाहिँ जहिले पनि यस्तो ब्ल्याङ्क हेर्ने अनि वर्ड हेर्ने मात्रै गर्न, त्यो सेन्टेन्स पनि पुरै मजाले हेर्नु पर्यो है? त्यो टाइम पुग्छ?
हेर्नु पर्यो नि। अब तपाईँले अब कस्तो हो भने लाइक टाइम पुग्छ अब पुग्दैन भन्दाखेरि पनि अब कस्तो हुन्छ भने कहिलेकाहीँ सेन्टेन्स नहेरिकन पनि हुन्छ, कहिलेकाहीँ त्यो हुन्छ नि बिचको दुई तिनवटा सेन्टेन्स नपढेको पनि गर्न सक्नुहुन्छ कि होइन। अब कहिलेकाहीँ चाहिँ लाइक डेप्थमै पढ्नुपर्छ, बट तपाईँले अब यतिवटा प्याराग्राफ अब अहिले पनि मैले बिस्तारै word by word, word by word बुझाउँदै गरिरहेको छु, त्यही भएर तपाईँलाई टाइम पुग्दैन जस्तो लाग्छ होला। बट आफैले सोचेर गर्नुहुन्छ भने चाहिँ टाइम मजाले नै पुग्छ है। तपाईँले एउटा fill in the blanks drag and drop 2 or 2.5 मिनटसम्म लिन सक्नुहुन्छ अन एभरेज एउटा फिल इन the blanks गर्नलाई। सो यदि तपाईँले अब एमसिक्यूमा रिअर्डर प्याराग्राफमा धेरै टाइम स्पेन्ड गर्नु भएन भने मजाले टाइम पुग्छ। त्यही भएर नि म अहिले हिजो पनि भनेको थिएँ, यो एमसिक्यू र रिओर्डर प्याराग्राफमा त्यस्तो टाइम हामी वेस्ट गर्दैनौँ। हामी कसरी गर्ने भनेर चाहिँ डिस्कस गर्छौँ, but we will not be spending the majority of our time trying to solve fill in the reorder paragraph and MCQs भनेर, ठिक छ?
ल, फर्स्टको अर्गनाइजेसन र सेकेन्डको एक्सेलिङ किन हो? केही डाउट छ तपाईँहरूलाई? एनी डाउट्स छ कि छैन?
छैन।
ल, अब थर्डको हेरौँ है त। So but an understanding of how others inside and outside the organization रे। यहाँ यसरी हिन्ट दिएकै छ। सो अभियसली फर्स्टको आन्सर अर्गनाइजेसन नै भयो। अनि have tackled similar assignments, what challenges and opportunities dash ahead. So के हुन्छ?
Lay ahead.
Encounter.
जस्तै ल, कस्तो अपर्च्युनिटिज र च्यालेन्जेस अगाडि ड्यास भन्छ, हामी के भन्छौँ? अगाडि छ भन्छौँ कि अगाडि थियो भन्छौँ?
ले। लाई। ए, ले।
अब लाई भनेको छ भयो, ले भनेको थियो भयो। सो अगाडि हामी के छ भन्छौँ कि अगाडि के थियो भन्छौँ?
थियो।
थियो।
होइन, ल, भोलिको दिनमा के आउँछ भन्छौँ कि हामी भोलिको दिनमा के आउँथ्यो भन्छौँ?
आउँछ।
आउँछ, आउनेछ।
आउँछ भन्छौँ नि। सो अगाडि के छ भन्छौँ नि, हो?
लाई।
हो। अब यो चाहिँ बुझेर गर्ने भयो कि सेन्टेन्सलाई बुझेर गर्ने स्ट्राटेजी भयो, होइन? तर अब ग्रामेटिकल्ली गर्ने हो भने चाहिँ अपर्च्युनिटिज भनेको के हो भन्नुहोस् त? कुन टाइप अफ वर्ड हो?
प्लुरल यो।
हो, प्लुरल नाउन भएपछि कस्तो वर्ब आउँछ?
वान।
प्लुरल।
हजुर?
V1।
Verb one.
हो, अनि लाई र लेमा भर्ब वान कुन हो?
सिङ्गुलर।
थाहा भएन।
दुइटै हो।
ले भनेको भी टू, के अरे, पास्ट फर्म अफ लाई हो कि, बुझ्नुभयो? ले भनेको V2 or V3 भयो।
लेड होइन, LAYED हुन्छ नि त।
हजुर, त्यही त, लाई, ले, लेड, लाइङ अनि लाइज, बुझ्नुभयो?
लाई अहेड हुन्छ नि।
सो लाई अहेड
have भनेछ नि त, have ट्याकल्ड भनेपछि प्रेजेन्टमै हो नि त।
अनि त्यसपछि लास्टको, so what resources are available and how to mobilize those resources to overcome any obstacles you may dash रे। सो मोडल भर्ब आएपछि के आउँछ भनेर हामीले पढेको थियौँ हिजो फेरि?
V1।
V1.
May, might, can, could पछि के आउँछ भनेर पढेको थियौँ?
Noun.
V1।
V1।
So to overcome any obstacles you may dash रे।
Should be
ल, के हुन्छ होला?
You may lay.
होइन।
Encounter.
तपाईँले, हजुर?
Struggle.
Encounter.
अब्सट्याकल्स भनेको प्रब्लम भयो। जस्तै तपाईँले प्रब्लम लाइफमा के गर्नुभयो भन्दा राइट साउन्ड गर्छ? ले गर्नुभयो भन्दा राइट साउन्ड गर्छ कि इन्काउन्टर गर्नुभयो भन्दा राइट साउन्ड गर्छ कि स्ट्रगल गर्नुभयो भन्दा राइट साउन्ड गर्छ? अब मे पछि त लाइक भर्ब वान आउँछ, सो ले त हुँदै भएन। सो कि इन्काउन्टर हुन्छ कि स्ट्रगल हुन्छ। सो मैले प्रब्लम स्ट्रगल गरेँ भन्नु मिल्छ कि मैले प्रब्लमलाई इन्काउन्टर गरेँ भन्नु मिल्छ?
स्ट्रगल गऱ्यो भने।
होइन, मैले प्रब्लम इन्काउन्टर गरेँ अर अब्सट्याकल इन्काउन्टर गरेँ भनेर भन्न मिल्छ कि इन्काउन्टर गर्नु भनेको के हो त?
फेस गर्नु।
फेस गर्नु भनेको, ठिक छ। सो यसरी बुझेर गर्नुपर्ने हुन्छ। बट अहिले यो अगस्त 7 पछि चाहिँ like fill in the blanks धेरै नै सजिलो आइरहेको छ पिटीको रिडिङमा। तर that does not mean कि अब तपाईँले यो यसमा 0 आउट अफ 4 आयो अरे भन्दैमा टेस्टमा चाहिँ फेरि 4 आउट अफ 4 आउँछ भन्ने चाहिँ हुँदैन है। So even if it's
पहिलाको भन्दा अहिले के के चेन्ज भएको छ नि रुलहरू है म सुरुको।
हजुर। अब रिडिङ सेक्सनमा चाहिँ खासै केही चेन्ज भएको छैन। रिडिङ सेक्सनमा एउटा मेजर चेन्ज भएको के हो भने लाइक पहिला जुन drop down fill in the ब्ल्याङ्क्सले reading र राइटिङ दुइटैमा स्कोर कन्ट्रिब्युट गर्थ्यो नि, अब चाहिँ यसले अन्ली रिडिङ सेक्सनमा कन्ट्रिब्युट गर्छ, राइटिङ सेक्सनमा कन्ट्रिब्युट गर्दैन। त्यही नै हो रिडिङ सेक्सनमा भएको चेन्ज चाहिँ।
अरू स्पिकिङहरूमा चाहिँ चेन्ज छ है?
स्पिकिङको चेन्जेसहरू हामी स्पिकिङ सेक्सनमै डिस्कस गरौँला, होइन? अहिलेलाई हामी रिडिङ सेक्सनमै फोकस गरौँ। ल, बुझ्नुभयो किन फर्स्टको आन्सर अर्गनाइजेसन, सेकेन्डको आन्सर एक्सेलिङ, थर्डको आन्सर लाई अनि फोर्थको आन्सर एन्काउन्टर भयो भनेर? Any confusion?
छैन।
ल, अब क्वेसन नम्बर 8 चाहिँ like you guys need to do on your own, so try to read the paragraph carefully. अनि त्यसपछि तपाईँको आन्सर चाहिँ मलाई यो जुमको च्याट बक्समा पठाइदिनुहोस्। अनि त्यसपछि तपाईँहरू सबैले आन्सर पठाएपछि we will obviously be discussing the answers again. ल, सबैजनाले ट्राई गर्नुहोस् त क्वेसन नम्बर 8।
US Environmental Protection. To protect हुन्छ ए भनेको टु पछि verb one.
Answer च्याटमा लेख्नुहोस् न है।
ल, आन्सर च्याटमा सेन्ड गर्नु है। ल, तपाईँहरूले आन्सर पठाउनु भयो, सो let's check है त। ल, अरूहरूले पनि पठाउनुहोस् त। ल, जेओमी, दीपिका, अनि ल अब आन्सर डिस्कस गरौँ है त। सो क्वेसन नम्बर 8 को ल अब let's discuss the answers. So the US Environmental Protection Agency has one job to dash public health. So कुनै पनि प्रोटेक्सन एजेन्सीको जब के हुन्छ? के हुन्छ? के हुन्छ भन्नुहोस् त कसलाई कोही? प्रोटेक्सन एजेन्सीले के गर्छ?
Protect.
प्रोटेक्ट गर्छ। सो यसरी बुझेर गर्दा पनि भयो।
प्रोटेक्ट
अर टु पछि के आउँछ भनेर हामीले हिजो डिस्कस गरेको थियौँ नि त क्लासमा।
V1।
V1 आउँछ। अनि यहाँ प्रोटेक्ट बाहेक अरू केही छ त V1? So obviously protect हुने भयो। अनि to protect public health and safety and the dash we live in रे। सो इन्भाइरोमेन्टल प्रोटेक्सन एजेन्सीले चाहिँ अब केलाई प्रोटेक्ट गर्ने भयो त?
इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने हो। सो फर्स्ट र सेकेन्डको त लाइक it's very easy. अनि it's a mission that saves life if it is dash out correctly. अब यसमा कलोकेसन आउँछ। सो कुन वर्ड चाहिँ ठ्याक्कै फिट हुन्छ भन्नुहोस् त? यो चाहिँ एउटा यस्तो मिसन हो अरे जसले चाहिँ लाइक जीवन बचाउँछ अरे यदि
Carried out.
Carried out हो।
if it is correctly carried
Carried.
Carried out.
out भनेको कलोकेसन भयो। अनि but that mission could end if EPA Administrator Andrew Wheeler succeeds in dash the science that the agency can use रे। तर त्यो मिसन चाहिँ एन्ड हुन सक्छ रे। के गर्यो भने चाहिँ मिसन एन्ड हुन्छ ल भन्नुहोस् त?
EPA administrator succeeds Wheeler.
के कुरा एन्ड गर्नलाई के गर्यो भने चाहिँ एन्ड हुन्छ?
रेस्ट्रिक्टिङ।
के गर्नलाई सक्सेसफुल भयो भने?
कम्प्लिटेड गर्यो भने।
रेस्ट्रिक्टिङ।
रेस्ट्रिक्ट गर्न, रोक्न सक्यो भने अर लाइक लिमिट गर्न सक्यो भने मिसन एन्ड हुने भयो। So this task is also very simple. So यस्तै यस्तै कुराहरू चाहिँ तपाईँहरूले बुझेर गर्ने हो कि। अनि अब टेस्ट डेमा त obviously I will not be there in the test center to explain this paragraph to you. So it is expected that you understand such paragraphs by your own.
त्यसको लागि चाहिँ तपाईँले अलिकति आफ्नो कम्प्रिहेन्सन इम्प्रुभ गर्नुपर्छ र भोकाबुलरी इम्प्रुभ गर्नुपर्छ। अब भोकाबुलरीको केस त मैले भनिहालेँ, तपाईँहरूले फिल इन the blanks गर्दाखेरि if you come across words that you don't know the meaning of, you need to note it down. अनि कम्प्रिहेन्सनको लागि चाहिँ लाइक हरेक दिन 20-30 मिनट, 20-30 मिनट चाहिँ लाइक एनी ऱ्यान्डम आर्टिकल इन्टरनेटमा पढेको बेटर। जस्तै तपाईँहरूलाई स्पोर्ट्समा इन्ट्रेस्ट छ भने तपाईँले अब स्पोर्ट्सकै आर्टिकलहरू पढ्न सक्नुहुन्छ, जस्तै एथलेटिकको अर आफ्नो फेभरेट फुटबल टिमको लाइक रिजल्ट्सहरूको पढ्न सक्नुहुन्छ। अर यदि तपाईँलाई लाइक होरोस्कोपमै इन्ट्रेस्ट छ भने instead of reading your own horoscope, सबै होरोस्कोप पढिदिनुहोस् अनि बुझ्न खोज्नुहोस्। यसरी नै हो है तपाईँको रिडिङ इम्प्रुभ हुने भनेको। बरु स्पिकिङ, लिसनिङ र राइटिङमा चाहिँ क्लास सकुन्जेलसम्म चाहिँ तपाईँ आफैलाई यो त मैले गर्न सक्छु, अब यो मात्रै टेम्प्लेट मात्रै कन्ट्रोल गर्नुपर्ने रहेछ, म गर्न सक्छु भन्ने कन्फिडेन्स हुन्छ। बट रिडिङमा चाहिँ लाइक मैले तपाईँलाई हेल्प गर्न सक्ने भनेको अन्ली 20 to 30% हो। बाँकीको 70% चाहिँ तपाईँ आफैले आफ्नो एन्डबाट हार्डवर्क गरेर मार्क ल्याउनु पर्ने हुन्छ। ठिक छ? ल, अब क्वेसन नम्बर 9 ट्राई गर्नुहोस् त। ल, क्वेसन नम्बर 9 पनि हेर्नुहोस् अनि आन्सर च्याटमा पठाउनुहोस्, अनि हामी फेरि आन्सर डिस्कस गर्छौँ। ल, सबैजनाले आन्सर पठाउनु भएको छ?
पुरै।
के भन्नुभएको? ल, अब डिस्कस गरौँ है त। ल, क्वेसन नम्बर 9को आन्सर पनि। So the Grand Banks were possibly the world's most important international fishing area in the 19th and 20th centuries. Technological advances in fishing, such as dash and large factory ship. So large factory ship र ड्यास जस्तो टेक्नोलोजिकल एडभान्सेस रे। सो अप्सनमा भएको कुन वर्डले चाहिँ लाइक टेक्नोलोजिकल एडभान्सेस टेक्नोलोजिकल डेभलपमेन्टले जनाउँछ, भन्नुहोस् त?
रिजनेबल।
अनकन्भेन्सनल।
अनकन्भेन्सनल भनेको के हो? नर्मली युज नहुने भनेको हो। सो
सोनार।
टेक्नोलोजिकल कुन कुराले चाहिँ टेक्नोलोजीको डेभलपमेन्टलाई जनाउँछ?
सोनार टेक्नोलोजी।
हो।
सोनार।
सोनार भनेको चाहिँ के हो त, थाहा छ तपाईँहरूमध्ये?
इलेक्ट्रिक।
हजुर।
समुद्रभित्र युज गर्ने।
समुद्रभित्र त्यो वेभ छोडेर।
यस, समुद्रको गहिराई नाप्ने अर समुद्रको वेभलाई नाप्ने टेक्निकलाई हामी सोनार भन्छौँ। सो फर्स्टको आन्सर चाहिँ, अनि अब समुद्रको गहिराई नाप्ने अर समुद्रको वेभलाई मेजर गर्नेलाई हामीले टेक्नोलोजिकल डेभलपमेन्ट भन्न मिल्छ त? अर टेक्नोलोजीमा भएको एडभान्समेन्ट भन्न मिल्छ त? मिल्छ नि, होइन र? कि मिल्दैन?
मिल्छ।
मिल्छ भनेपछि अभियसली सोनार हुने भयो। अनि त्यसपछि ल, अनि including the massive factory freezer trawlers introduced in the 1950s led to overfishing and the serious dash in the fish stocks रे। अनि यो टेक्नोलोजिकल एडभान्सेसको कारणले चाहिँ ओभरफिसिङ भयो अरे, जसको कारणले serious dash in the fish stocks रे। सो ओभरफिसिङ भएपछि माछाको स्टक के हुने भयो त?
डिक्लाइन।
डिक्लाइन हुने भयो, अभियसली घट्दै जाने भयो हो। सो सेकेन्डको आन्सर डिक्लाइन भयो। अनि त्यसपछि ल, अनि based upon the many foreign policy agreements Newfoundland had entered into prior to its admittance into the Canadian Confederation, foreign fleets, some from as far away as Russia, came to the Grand Banks in force, catching dash quantities of fish.
Reasonable.
अब जस्तै यहाँ यो प्याराग्राफले केसको बारेमा कुरा गरेको छ भन्नुहोस् त?
Unconventional quantities of fish.
यो प्याराग्राफले के कुराको बारेमा चाहिँ, लाइक के कुराको बारेमा बताइरहेको छ यो प्याराग्राफले?
यो ब्याङ्कको।
ओभरफिसिङको बारेमा भनिरहेछ नि, हो?
इन्टरनेसनली फिसिङ।
हो। सो अब ओभरफिसिङ अनि रिजनेबल भनेको धेरै हो कि थोरै हो कि ठिक्क हो?
हो। धेरै।
रिजनेबल भनेको जस्तै तपाईँ बजारमा जानुभयो, केही सामान किन्नुभयो।
ठिक्क।
अनि तपाईँलाई यसको प्राइस कति भयो भनेर भन्नुभयो, अनि मैले
अफोर्डेबल जस्तै हो।
रिजनेबल भनेको लाइक कस्तो भन्ने, ठिक्कको कि धेरै माथि पनि होइन, धेरै तल पनि होइन, हो।
रिजनेबलै
So reasonable quantities of fish catch गरेर ओभरफिसिङ हुन्छ त?
नै।
हुन्छ कि हुँदैन? रिजनेबल भनेको त धेरै पनि होइन, थोरै पनि होइन, लिमिटमै भने जस्तो हो नि त, होइन र? So reasonable quantities of fish catch गरेर ओभरफिसिङ हुँदैन। सो यसमा चाहिँ अनप्रेसिडेन्टेड कि अहिलेसम्म थाहा नभएको नम्बर भनेको लाइक धेरै नै अननोन कि बेसिकली कति हो नै थाहा नभएको। सो तर यसले त ओभरफिसिङ हुन्छ नि, होइन र? ल, अब क्वेसन नम्बर 10। ल, बुझ्नुभयो किन यसको आन्सर यो भयो भनेर? बुझेको हो कुनै?
नम्बर खुलाएको छैन भनेर।
हजुर?
उसमा नम्बर खुलाएको छैन, कति फिसिङ भयो भनेर।
ओभरफिसिङ भयो, कति हो नै थाहा छैन कि अननोन नै छ कि यति धेरै माछा मारेर कि, बुझ्नुभयो? ल, क्वेसन नम्बर 10। अब हेर्नुहोस् त, men of private dash. Private भन्ने बित्तिकै कुन वर्ड एक्ज्याक्टली फिट हुन्छ ल? यो you should be able to get it.
Jets.
Private jets.
Yes, so private jets भनेको के हो त?
जेट्स।
प्राइभेट जेट भनेको के हो त?
आफ्नै।
हजुर।
पर्सनल जेट विमान।
पर्सनल जेट त भयो, तर यस्तो वर्डलाई हामी के भन्छौँ?
त्यसलाई के भन्नुहुन्थ्यो अघि?
कोलोकेसन।
होलङ।
यस, कलोकेसन भन्छौँ है। सो अब यसलाई प्राइभेट जेट हुन्छ भनेर हामीलाई थाहा पाउन अगाडि के भनेको थियो भनेर बुझ्न जरुरी नै छैन कि नेचुरली फिट हुन्छ। सो यस्तो वर्डलाई हामी कलोकेसन भन्छौँ। ल, फर्स्टको त प्राइभेट जेट्स भयो। अब एकचोटि पढ्नुहोस् त, फर्स्ट सेन्टेन्सले के भनेको हो? During the scientific revolution of the 17th century, scientists were largely men of private jets who pursued their interest in natural philosophy for their own edification. So यसले के भन्न खोजेको हो भने 17th सेन्चुरीसम्म चाहिँ साइन्टिस्ट भनेको चाहिँ, scientist were largely men of private jets भनेको चाहिँ साइन्टिस्ट भनेको चाहिँ प्राइभेट जेट चढ्ने धनीमनी मान्छेहरू हुन्थ्यो अरे, जसले चाहिँ आफ्नो हबीको लागि चाहिँ फिलोसफीमा अरू केही कुरामा खोज तलासी गर्थे अरे कि, ठिक छ। अनि dash in the past century or so it has become possible रे। के हुन्छ अब?
हेन्स।
हेन्स होइन, के हुन्छ ल?
So.
Only. Only in the past century, भर्खरै पास्ट सेन्चुरीमा आएर मात्र it has become possible to dash a living रे। यो पनि कलोकेसन हो है। के हुन्छ? To dash Yes, make a living.
Possible to make.
To पछि verb one आउँछ, we know that, but to पछि मेक अ लिभिङ भनेको कलोकेसन हो। To make a living from investigating the workings of nature रे। अब अहिलेसम्म यो प्याराग्राफले के भनेको छ भने 17th सेन्चुरीसम्म साइन्टिस्ट भनेको चाहिँ धनी धनी मान्छेहरू, प्राइभेट जेट चढ्ने मान्छेहरू हुन्थ्यो अरे, जसले चाहिँ आफ्नो हुन्छ नि रिसर्च गर्ने भनेको आफ्नो इन्ट्रेस्टको लागि अरू एज अ हबी गर्थ्यो अरे कि। अनि मात्र पास्ट सेन्चुरीमा आएपछि मात्रै it has become possible to make a living from investigating the workings of nature रे। पास्ट सेन्चुरीदेखि मात्रै पैसा कमाउन थालेको अर आफ्नो लिभिङ अर्न गर्नलाई पोसिबल भएको छ भनेर भन्न खोजेको। सो लास्टको के हुन्छ अब भन्नुहोस् त? लास्टको पनि सजिलो छ।
Group.
Group.
Group of experts. So यसरी हामीले प्याराग्राफको जेस्ट बुझ्नमा चाहिँ like we need to work on it है। सो अब there will be cases जहाँ अब we will know the meaning of the words र त्यो केसमा हामीलाई सजिलो चाहिँ सजिलो हुन्छ, बट हामीले सब मिनिङ त meaning of the word or vocabulary भनेको it's not something हुन्छ नि that will be under our control, किनभने there will be some words हामीले जतिसुकै प्र्याक्टिस गऱ्यो भने पनि कति वर्ड्सको हामीलाई मिनिङ थाहा हुँदै हुँदैन, त्यसमा हामीले केही गर्न सक्दैनौँ। बट सेन्टेन्सले भन्न खोजेको कुरा के हो अर सेन्टेन्सको जेस्ट के हो भनेर बुझ्ने चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ र त्यसको लागि चाहिँ हामीले अलिकति हार्ड वर्क चाहिँ गर्नुपर्छ। ठिक छ। So we still have 7 more minutes left in our class. So हामी अझ फ्यु क्वेसन्सहरू डिस्कस गर्छौँ अनि त्यसपछि will end the session for the day. So ल अब तिनवटा drag and drop in the blanks हामी अझ गरौँ त। ल, let's make this quick है, किनभने we only have 7 minutes left until we end this class for tonight. So ल यो तिनवटा क्वेसन छ। ल भन्नुहोस् त के हुन्छ? Migration could be described as the well defined journey animals make to a familiar dash.
Destination.
किन डेस्टिनेसन हो? डेस्टिनेसन भनेको के हो?
ठाउँ, त्यो अन्तिममा जाने ठाउँ हुन्छ।
गन्तव्य भन्छौँ नि, हो? हो कि होइन? गन्तव्य भनेर बुझ्नुहुन्छ? गन्तव्य भनेर बुझ्नुहुन्न तपाईँहरूले?
बुझिन्छ।
ल, अनि अब अर्को भनेको किन डेस्टिनेसन हुन्छ भनेर बुझ्दा हामीले कसरी पनि बुझ्दा हुन्छ भने अ भनेको के हो? आर्टिकल हो। अनि फमिलियर भनेको के हो? नाउन हो कि एडजेक्टिभ हो कि एडभर्ब हो कि भर्ब हो? के हो फमिलियर भनेको? लास्टमा एआर आउने वर्ड के हो भनेर हामीले डिस्कस गरेको थियौँ हिजो।
नाउन।
नाउन होइन, लास्टमा एडजेक्टिभ हो।
एडजेक्टिभ।
अनि आर्टिकल, एडजेक्टिभ र ब्ल्याङ्क आयो भने के आउँछ भनेर पढाएको थियौँ हिजो हामीले? सिङ्गुलर नाउन आउँछ भनेर पढाएको थियौँ नि, हो? सो डेस्टिनेसन भनेको सिङ्गुलर नाउन हो त। सो यो ग्रामेटिकली पनि राइट छ र कन्टेक्चुअली पनि राइट छ। सो फर्स्टको आन्सर डेस्टिनेसन हो। अनि all species that migrate do so for a common dash in order to Common
Purpose.
Situation.
Purpose. सिचुएसनको लागि। सिचुएसन भनेको के हो? अब सबै जो जसले माइग्रेट गर्छन् उनीहरूले चाहिँ कमन ड्यासको लागि माइग्रेट गर्छन् नि, अनि त्यो भनेको चाहिँ सर्भाइभ गर्नलाई रे। सो सर्भाइभ गर्नु भनेको सिचुएसन हो कि पर्पस हो, भन्नुहोस् त?
पर्पस।
बाँच्नु भनेको पर्पस हो कि परिस्थिति हो?
पर्पज।
पर्पस हो नि। ल, अनि migration allows them to spend their lives in more than one area and dash thus dash problems. So माइग्रेसनले चाहिँ उनीहरूलाई मोर देन वान एरियामा बस्न दिन्छ अरे, अनि प्रब्लमलाई के गर्न हेल्प गर्छ त?
क्रिएटिङ।
नो, के हुन्छ?
एभोइड।
यस, Avoid हुन्छ है।
Avoid. Avoid.
अनि अर्को वे टु, अन्त अब यो त माइग्रेट गरे, अब जस्तै हामी नै मान्छेले माइग्रेट गर्नु भनेको प्रब्लम क्रिएट गर्न हो कि प्रब्लम अभोइड गर्न हो?
अभोइड।
हो। सो यसरी बुझ्दा पनि भयो अर कसरी बुझ्दा पनि भयो भने प्रब्लम्स भनेको सिङ्गुलर नाउन हो कि प्लुरल नाउन हो?
प्लुरल।
अनि प्लुरल नाउन छ भने कस्तो भर्ब आउँछ? आइएनजी आउँछ कि भी वान आउँछ?
B1।
हो। सो यसरी ग्रामेटिकली पनि आन्सर चेक गर्दा हुन्छ। ल, सिमिलरली ल क्वेसन नम्बर 6 को पनि भनिहाल्नुहोस् त। So modern developments in areas such as neuroscience, artificial intelligence, and evolutionary psychology have resulted in new dash of thinking.
Ways.
New path.
New ways of, no, new भनेको फेरि के हो?
New terms.
एडजेक्टिभ हो, हो कि होइन? न्यू भनेको एडजेक्टिभ हो कि होइन? हो।
हो।
अनि आर्टिकल आएको छैन, एडजेक्टिभ पछि मात्रै ब्ल्याङ्क आएको छ भने यहाँ कस्तो खाले नाउन आउँछ? सिङ्गुलर नाउन आउँछ कि प्लुरल नाउन आउँछ?
Plural.
प्लुरल नाउन आउँछ। अनि सो वेज भयो। अनि न्यू पाथ भन्दा लाइक राइट साउन्ड गर्छ कि न्यू वेज भन्दा राइट साउन्ड गर्छ, भन्नुहोस् त? न्यू वेज भन्दैन त हामी?
Ways.
We need to look for new ways भनेर। न्यू वेज भनेको नि एउटा कलोकेसन होइन त? सो त्यही भएर न्यू वेज भयो है।
न्यू प्लेस पनि त हुन्छ नि सर? न्यू प्लेस।
हजुर। न्यू प्लेस हुन्छ। तर कन्टेक्स्टसँग मिल्छ त?
न्यू हाउस।
तपाईँले अब न्यू प्लेस अफ थिङ्किङ भन्न मिल्छ त? अनि अगाडि त ल मिल्यो, I'm going to a new place भन्न त मिल्यो, बट पछाडि पनि हेर्नुहोस् न, न्यू प्लेस अफ थिङ्किङ भन्न मिल्छ त?
मिल्दैन।
मिल्छ र? तर नयाँ तरिका अफ थिङ्किङ भन्न त मिल्छ नि, होइन र?
हजुर।
हो, त्यही भएर अगाडिको मात्रै हेरेर हुँदैन कि, पछाडिको पनि हेर्नुपर्छ कि। अब भन्न त मिल्यो नि, I would like to go to a new place भन्न मिल्यो, I would like to eat a new food भन्न मिल्यो, I would like to have a new experience भन्न मिल्यो, होइन? तर न्यू प्लेस अफ थिङ्किङ त राइट साउन्ड गर्दैन। सो त्यही भएर भएन, कन्टेक्चुअली राइट भएन। ग्रामेटिकली राइट भयो बट कन्टेक्चुअली राइट भएन। ल, अनि can we explain the mind and consciousness in dash of brain function?
Terms, collocation.
In terms of brain function, collocation पनि हो इन टर्म्स अफ भनेको। अनि यहाँ पनि हेर्नुहोस् त, इन टर्म्स अफ भनेर पनि आएको छ नि। So this is a hint as well. अनि is science even the right dash?
Path.
Path.
अनि लास्टको अब तपाईँहरूलाई म एउटा क्वेसन सोध्छु, प्लेस र प्यालेसमा डिफरेन्स के हो?
Place of consideration.
प्यालेस भनेको त किङडम।
प्लेस भनेको ठाउँ, प्यालेस भनेको दरबार।
महल भनेको प्यालेस भयो, प्लेस भनेको ठाउँ भयो। यो त अब लाइक सिम्पलै कुरा छ, त्यही पनि ल। अनि come along the great debate, hear the arguments and have your dash.
Have your place of कन्सिडरेसन.
डिबेटमा आऊ रे। डिबेटमा आऊ रे, आर्ग्युमेन्ट सुन रे, अनि त्यसपछि के त? जस्तै म डिबेटमा गएँ रे, अनि मैले कसैको आर्ग्युमेन्ट सुनेपछि त्यसपछि म के गर्छु?
Have
से।
Have your
त्यसपछि म बोल्छु नि, होइन र? डिबेटमा त्यही नै हुने होइन त? डिबेटमा जाने, अर्काको आर्ग्युमेन्ट सुन्ने, अनि त्यसपछि आफू बोल्ने हो, होइन र? कन्सिडरेसन भनेको त के हो त? से भनेको त बोल्नु भयो हो।
Have your place, अब तिम्रो टर्न।
प्लेस त हुँदैन।
Have your consideration हुन्छ।
कन्सिडर गर्नु अरू कन्सिडरेसन गर्नु भनेको चाहिँ लाइक विचार गर्नु भनेको हो कि। तर तपाईँ डिबेटमा गएर बोल्नुहुन्छ कि विचार गर्नुहुन्छ?
बोलिन्छ।
बोल।
सो त्यही त, डिबेटमा आऊ, आर्ग्युमेन्ट सुन, अनि त्यसपछि के गर्ने हो त? Have your से, त्यसपछि तिमी बोल, आफ्नो भनाइ राख भनेर भने होइन त? हो, बुझ्नुभयो कि भएन? ठिक छ। सो बुझ्नुभयो कि भएन भन्नुहोस् है। केही बुझ्नु भएको छैन भने बरु दुई तिनचोटि सोद्धा पनि हुन्छ, किनभने यदि तपाईँले
खासमा से भनेको भर्ब पनि हुन्छ, यता चाहिँ नाउन भयो, होइन?
हजुर।
त्यही भएर चाहिँ।
त्यसरी बुझ्दा पनि भयो। अनि अर्को हेर्नुहोस् न, डिबेटमा आएपछि तपाईँले विचार गर्ने हो कि बोल्ने हो?
बोल्ने।
अर्काको कुरा सुनेपछि।